Time. यति बेला 5 बजेको छ। It's 5 o'clock.
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। आगामी वैशाख 17 र 27 गते हुने निर्वाचनको तयारी तीव्र पार्न निर्वाचन आयोगलाई प्रधानमन्त्री ओलीको निर्देशन। भागरथी भट्टको हत्या घटनामा संलग्नलाई तत्काल गिरफ्तार गर्न नेपाल विद्यार्थी संघको गृहमन्त्री बादल समक्ष आग्रह। र नेपाली बजारमा सुनको भाव प्रति तोला 1500 रुपियाँले बढ्यो, 91,900 रुपियाँमा कारोबार। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाख 17 र 27 गते हुने निर्वाचनको तयारी तीव्र पार्न निर्वाचन आयोगलाई निर्देशन दिएका छन्। आयोगले निर्वाचनको तयारीका लागि गरिरहेको कामको जानकारी लिन आयोग पुगेका प्रधानमन्त्रीले प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया र आयुक्तहरूसँग छलफल गरी निर्वाचनको तयारी तीव्र पार्न निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य थापाले जानकारी दिएका छन्। निर्वाचन आयोगका प्रमुख आयुक्त थपलियाले अहिलेसम्म गरेका कामको जानकारी प्रधानमन्त्रीलाई गराएको बताएका छन्। उनले आयोगको कामप्रति प्रधानमन्त्री सन्तुष्ट रहेको पनि बताएका छन्। सरकारले प्रतिनिधि सभा विघटन गरी आगामी वैशाख 17 र 27 गते निर्वाचन गर्ने मिति तोकेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले 17 गते 40 जिल्ला र 27 गते 37 जिल्लामा निर्वाचन गराउने निर्णय समेत गरेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका फ्याकल्टीहरूले आन्दोलनलाई निरन्तरता दिने भएका छन्। आकस्मिक रूपमा बसेको चिकित्सा तथा दन्त चिकित्सा शिक्षक कल्याण समाजको साधारण सभाले आन्दोलन जारी राख्ने निर्णय गरेको हो। आन्दोलन जारी राखे पनि समाजले उपकुलपति कार्यालयमा तालाबन्दी गर्ने कार्यक्रम भने 6 दिनका लागि स्थगित गरेको छ। समाजले हिजो उपकुलपति कार्यालयमा तालाबन्दी गर्ने तयारी गरेको थियो। प्रतिष्ठानका पदाधिकारीहरूले वार्तामा बोलाएपछि तालाबन्दी रोकिएको थियो। वार्तामा पदाधिकारीहरूले आन्दोलन स्थगित गरेर केही दिन पर्खन अनुरोध गरेका थिए। पदाधिकारीहरूको सोही अनुरोधबारे निर्णय लिन समाजले आकस्मिक रूपमा साधारण सभा नै बोलाएर छलफल गरेको थियो। समाजका अध्यक्ष डाक्टर विष्णु पोखरेलले प्रमोसनको माग पूरा गर्न केही समय लाग्ने भए पनि अन्य मागहरू तत्काल पूरा गर्न सकिने भएकाले व्यवस्थापन पक्षलाई 6 दिनको समय दिएको हो। समाजले साधारण सभाले प्रमोसनको फाइल लोकसेवा आयोगमा पुगेर तार्किक निष्कर्षमा नपुगेसम्म पूर्ण अधिकार सहित काजमा रहने र प्रतिष्ठान मातहत रहेका र तत्काल गर्न सकिने मागहरू कार्यान्वयन गरेर विश्वासको वातावरण नबनेसम्म धरना जारी राख्ने निर्णय गरेको छ। साथै शिक्षाध्यक्षको कार्यालयमा लागेको तालाबन्दी पनि नखोलिने समाजले जनाएको छ। समाजले बाँकी रहेका विभागीय प्रमुखको रोटेसन, शिक्षकहरूलाई दिने टिचिङ ट्रेनिङ, रिसर्च ट्रेनिङ, फोहोर मैलाको उचित वैज्ञानिक एवं स्वास्थ्यकर व्यवस्थापन, इन्टरनेट सम्बन्धी कार्यदलले बुझाएको प्रतिवेदन अनुरूप कार्य गर्ने लगायतको मागहरू तत्काल पूरा गर्न सकिने जनाएको छ। नेपाल विद्यार्थी संघको टोलीले गृहमन्त्री रामबहादुर थापा बादलसँग भेट गरी भागरथी भट्टको हत्या घटनामा संलग्नलाई तत्काल गिरफ्तार गर्न माग गरेका छन्। आज बिहान पुल्चोक स्थित मन्त्री क्वार्टर पुगेर नेवी संघका अध्यक्ष राजीव ढुङ्गानाको टोलीले गृहमन्त्री थापालाई ध्यानाकर्षण पत्र बुझाउँदै उक्त माग गरेको हो। नेवी संघका पदाधिकारी समेतको उपस्थितिमा बुझाइएको पत्रमा बलात्कार गरी हत्या गरेको घटनामा संलग्नलाई तत्काल गिरफ्तार गरी हदेसम्मको कारबाही गर्न माग गरेको छ। गृहमन्त्री थापाले पत्र बुझ्दै राज्यको अनुसन्धान र प्रशासनिक निकाय पूर्ण रूपले बैतडीमा केन्द्रित रहेको जनाएको नेवी संघका महामन्त्री बलदेव तिमसिनाले जानकारी दिएका छन्। विगतका निर्मला पन्तको घटना झैं कठिन नभएको र करिब दोषीको नजिक पुगेको गृहमन्त्रीको भनाइ थियो। थापाले सरकारको ध्यानाकर्षणका निम्ति धन्यवाद दिँदै युवा, विद्यार्थी, नागरिक समाज सबैको सहयोगको अपेक्षा सरकारले गरेको समेत बताएका थिए। कक्षा 12मा अध्ययनरत भागरथीको बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 7 को जंगलमा बुधबार शव फेला परेको थियो। शनिबार जिल्ला अस्पताल बैतडीमा गरिएको पोस्टमार्टम रिपोर्टले भागरथीको बलात्कारपछि हत्या भएको देखिएको छ।
प्रेम दिवस फेब्रुअरी 14 आउन 4 दिन बाँकी छ। यस दिन प्रेम जोडीहरूले एकअर्कालाई फूल, कार्ड र उपहार स्वरूप विभिन्न सामान आदान प्रदान गर्ने पनि चलन छ। सोही अवसरमा यस दिन करोडौं रुपियाँको गुलाफको फूलको कारोबार समेत हुने गरेको छ। यस वर्षको प्रेम दिवसमा अनुमानित 1,20,000 स्टिम गुलाफको फूलको माग रहेको फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल फ्यानले जनाएको छ। एसोसिएसनका अध्यक्ष कुमार कसजुका अनुसार माग हुने गुलाफमा डच रोज तथा कलकत्ते लोकल रोज रहेका छन्। यो नेपालभरिको अनुमानित बजार माग हो। काठमाडौँ उपत्यकामा मात्रै करिब 72,000 स्टेम गुलाफ खपत हुने र बाँकी 48,000 स्टेम गुलाफ काठमाडौँ भ्याली बाहिरको सहरहरूमा खपत हुने गरेको छ। नेपालमा माग अनुसार गुलाफको उत्पादन हुन सकेको छैन। अन्य ससाना कार्यक्रम र सजावटका लागि नेपालकै उत्पादनले धाने पनि प्रेम दिवसका लागि भने हरेक वर्ष गुलाफको आयात बढ्दै गइरहेको छ। साथै फेब्रुअरी महिनामा पर्ने प्रेम दिवसको अवसरमा नेपालमा प्रतिकूल मौसम अर्थात् जाडो सिजन हुने भएकाले यहाँका गुलाफको आन्तरिक उत्पादनमा कमी आएकाले आयात वर्षौनी बढेको बताइएको छ। फूलको गुणस्तर अनुसार प्रति स्टिमको 60 देखि 100 रुपियाँसम्म मूल्य हुने गरेको छ। यस वर्षको प्रेम दिवसमा 1 देखि 1.25 करोडसम्मको फूलको कारोबार हुने फ्यानको अनुमान छ। गत वर्ष 1,20,000 स्टेम गुलाफको फूल आयात भएको थियो भने यो वर्ष 24,000 स्टेम घटेको छ। नेपाली बजारमा सुनको भाव प्रति तोला 1500 रुपियाँले बढेको छ। अघिल्लो कारोबार दिनको तुलनामा सुन र चाँदीको भावमा वृद्धि भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आजका लागि महासंघले छापावाल सुनको मूल्य प्रति तोला 91,900 रुपियाँ तोकेको छ। हिजो उक्त सुनको कारोबार मूल्य 90,400 रुपियाँ थियो। आजका लागि तेजाबी सुनको मूल्य प्रति तोला 91,400 रुपियाँ तोकिएको छ। त्यस्तै चाँदीको भाव पनि तोलाको 15 रुपियाँले बढेको छ। सोमबार हिजो 1315 रुपियाँमा कारोबार भएको चाँदीको भाव आज 1340 रुपियाँ तोकिएको छ। अन्तमा मेन न्युज पुनः एकपटक। आगामी वैशाख 17 र 27 गते हुने निर्वाचनको तयारी तीव्र पार्न निर्वाचन आयोगलाई प्रधानमन्त्री ओलीको निर्देशन। भागीरथी भट्टको हत्या घटनामा संलग्नलाई तत्काल गिरफ्तार गर्न नेपाल विद्यार्थी संघको गृहमन्त्री बादल समक्ष आग्रह। र नेपाली बजारमा सुनको भाव प्रति तोला 1500 रुपियाँले बढ्यो, 91,900 रुपियाँमा कारोबार। हवस् त, अपराह्न 5 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।